नर्मल मान्छे पनि मेरो अगाडि अन्यायमा छ भने त्यो मान्छेले न्याय पाउनुपर्छ भन्ने मान्छे हो। तर त्यो भाइलाई जुन व्यवहार गर्नुभएको छ त्यो एकदमै नराम्रो हो। उसलाई जिन्दगीभर ट्रमा हुने कुरा त्यहाँ गरिएको छ, उसको बेइज्जत गरिएको छ, उसलाई कुटपिट गरिएको छ। उसले केही गल्ती गर्यो भने उसलाई कानुनमा लग्नुपर्ने हो, उसलाई त्यही हिसाबले सजाय दिनुपर्ने हो। गल्ती गरेकै थियो भने, थिएन भने त झन् त्यो पुरै क्राइमै भइहाल्यो। यदि गल्ती गरेकै थियो भने पनि त्यस्तो त्यो लेभलमा त्यसरी बेइज्जत गर्न चाहिँ मिल्दैन होइन। भाइसँगै कुरा गरेर भाइलाई अन्याय भयो भने बोल्ने हो। अनि अर्को कुरा चाहिँ म हर केसमा सबै कुरामा बोल्नै पर्छ भन्ने पनि छैन। एकदम इन्सपायरिङ हुनुहुन्छ उहाँ चाहिँ। अनि हेरेको थिएँ मैले उहाँको भिडियोहरू, खुसी लाग्यो भेट्न पाएर।
सुन्दर के भन्ने उहाँलाई?
मैले फोटो भिडियोमा हेरेको थिएँ, रमणी राम्रो लाग्यो भन्नुभएको हो कि के भन्नुभएको।
भनेपछि अब उहाँले जुन पठाओ चलाउने होइन, अब उहाँ बोल्न र सुन्न नसक्ने, तर जुन उहाँबाट चाहिँ के सिक्न सकिन्छ एलिना?
उहाँबाट चाहिँ आफूले आफूलाई चाहिँ जस्तो जस्तो छ त्यस्तै रूपमा स्वीकार गरेर अब मैले के गर्ने भनेर चाहिँ गर्न सकिन्छ होइन त्यो कुराहरू। अनि कतिजना दुखीहरू हुन्छ होइन, उहाँलाई हेरेर सिक्न सकिन्छ। उहाँसँग केही भगवान्ले अलिकति उहाँलाई थोरै कुराहरू नदिँदाखेरि पनि उहाँ सबै मसँग छ जस्तो गरेर एकदम खुसी भएर हिँड्नु भएको छ। तर कोही मान्छेले सबै कुरा हुँदाखेरि पनि उनीहरू दुखी हुन्छन् नि त। त्यही भएर उहाँबाट चाहिँ त्यो कुरा चाहिँ सिक्न सकिन्छ। आफूसँग जे छ त्यो कुरालाई एक्सेप्ट गर्ने, त्यो कुरालाई युज गर्ने, अगाडि बढ्ने।
भनेपछि अब उहाँले जुन काम पनि अब भनौँ न 4-5 घन्टा सुतेर जुन काम गरिराख्नु भएको छ, उहाँको जुन कामलाई चाहिँ जुन सम्मान पनि छ है। अब कतिपयले भनौँ न सुन्न सक्छन्, बोल्न सक्नेहरूले त भनौँ न राम्रोसँग काम।
काम नगरी बस्छन् नि, काम नगरी अर्कालाई ठग्ने, आफ्नो मेहनत नगर्ने, अर्कालाई लुट्ने होइन। अनि अब बाउले कमाएको छ भने भइगयो नि भनेर बस्ने, आफ्नो मेहनत नगर्ने, हात खुट्टा सबै चिज भएको सुन्न सक्ने बोल्न सक्नेले पनि गरेका हुँदैनन्। जुन उहाँले आफूले म तिमीहरूभन्दा कोही कम छैन, म पनि केही होइन भनेर चाहिँ म ठगेको होइन, अरूले मलाई यस्तो देखे पनि म तिमीहरू बराबर छु, अझै तिमीहरूभन्दा माथि छु भनेर उहाँले आफूलाई प्रुभ गर्नुभएको छ। त्यो एकदम खुसीको कुरा हो।
तपाईँले उहाँको भिडियो देख्नु भएको थियो कतै?
मैले देखेको थिएँ टिकटकहरूमा देखेको थिएँ धेरै चाहिँ।
भनेपछि नबोलिकन उहाँ चाहिँ टिकटकमा भनौँ न त्यो हामीले भिडियो देख्न सक्छौँ क्या, पठाओ चलाउने, तर अब उहाँले बोल्न र सुन्न सक्नुहुन्न, त्यही पनि अब पठाओ चलाउँदाखेरि चाहिँ अलिक मान्छे अनौठो पनि देखेको रहेछ।
कसरी गर्नुहुन्छ होला भनेर त्यो सोचिन्छ। त्यो चाहिँ अब एक त थाहा पनि हुँदैन क्या त्यो, अब सट्ट आयो पठाउमा होइन, लोकेसनमा टक्क पुऱ्याइदिनु हुन्छ, बोलिरहने पनि हुँदैन। कतिले त चढ्ने मान्छेले पनि थाहा पाउँदैनन् होला क्या, उहाँले सुन्न सक्नुहुन्न बोल्न सक्नुहुन्न भनेर, त्यस्तो होला।
के छ आज यो रमणीमा चाहिँ उहाँ आउँदाखेरि चाहिँ कतिको खुसी लागेको छ?
एकदमै खुसी लाग्यो उहाँ जस्तो राम्रो मान्छेहरू आएर हामीलाई नै इन्सपायर गर्नुहुन्छ, हामीलाई नै हिम्मत नहार्ने आँट दिनुहुन्छ होइन। हामीले पनि केही गर्न सक्छौँ, उहाँले त गर्नुभयो, हामीले झन् किन नगर्ने भन्ने खालको कुराहरू हुन्छ। यहाँ आइदिनु भयो, त्यो नै मेरो लागि एकदम खुसीको कुरा।
फरक क्षमताका मानिसहरू आउँदै गर्दा चाहिँ भनौँ न कतिपय ठाउँमा चाहिँ जुन व्यवस्था गरिन्छ कि, तर तपाईँले सहजै रूपमा चाहिँ उहाँलाई निमन्त्रणा गर्नुभयो, सत्कार गर्नुभयो क्या।
होइन, झन् उहाँहरूलाई त झन् हामीले सहयोग गर्नुपर्छ, झन् अझै धेरै माया गर्नुपर्छ, झन् अझै धेरै हौसला दिनुपर्छ जस्तो लाग्छ होइन। अब त्यही नै हो।
अनि के छ सुन्दर श्रीमतीलाई त्यो लुगा किनिदिने होइन?
अब श्रीमती बुढीको लागि मात्रै मिल्छ भनेर भन्न आएन मलाई होइन, त्यही भएर
लुगा छैन रे। उहाँको।
बुढा त बोल्नु रहेछ है, तिम्रो बोल्नु रहेछ।
भनेपछि के छ श्रीमतीलाई नकिन्ने, वाइफलाई? ज्याकेट छैन अरे, छैन।
फेरि
फेरि फेरि राख्नु भन्नुभएको। ज्याकेट चाहियो अरे बाइक कुदाउनलाई।
पठाइदिनु। ए खाना पकाउने ऊ सेफ पनि हो नि फेरि।
ए म खाना पकाउँछु पठाउ गर्छु भन्नुभएको हो क्या उहाँले, मैले बुझेँ। ठिक छ भन्ने आउँदैन मलाई।
भनेपछि के छ तपाईँकोमा चाहिँ अहिले भनौँ न के के छ सामानहरू ठ्याक्कै अब अन्तिममा?
अहिले अब कुर्ताहरू साडीहरू एकदमै राम्रो भइरहेछ। आज ओपनिङ भएको एक हप्ता, ठ्याक्कै एक हप्ता भयो होइन, तर ओपनिङकै डेट जस्तै नै भइरहेछ होइन। मान्छेको फ्लोहरू भयो, यहाँ सामानै पुऱ्याउन गाह्रो भइरहेछ। अनलाइनको मेसेजहरू त्यत्तिकै वाट्सएपै ब्लक हुने गरी, टिकटकै ब्लक हुने गरी मेसेजहरू आइरहेछ।
अनलाइनमा अझ कपडाहरू देखाउनै पाएको छैन, धेरैजना किनेर सपोर्ट गर्छु, अनलाइनबाट सपोर्ट गर्छु भनेर बस्नु भएको छ। अब सबै कुरा मैले सानो सोचेर खोलेको थिएँ, तर यो अहिले अलिक ठुलै लेभलमा गइरहेको छ, स्टाफहरू थप्नु परिरहेछ होइन। मैले 2-3 जना स्टाफ थपेको छु अहिले, अस्ति तपाईँ आएभन्दा पछाडि।
ए अझै रोजगारी थपियो?
हजुर, अहिले 8-9 जना भइसक्नुभयो। जे होस् राम्रो भइरहेछ। अब छिट्टै अब ठाउँ पनि अर्को खोज्नु पर्ला जस्तो पनि भइरहेछ। अब हेरौँ, जे होस् राम्रो भइरहेछ, किनभने ठाउँ एकदम सानो भइरहेछ, मान्छेहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ त नअट्ने स्थिति पनि भइरहेछ क्या, त्यही भएर जे होस् राम्रो भयो।
कति लाखको व्यापार गर्नुभयो तपाईँले यो हप्तामा?
अब त्यो त हिसाब गरेपछि थाहा हुन्छ सबै कुराहरू, त्यो मैले जिम्मा लिएको छैन। मेरो जिम्मा भनेको यहाँ आउने मेरो कस्टमरहरू, मेरो फ्यानहरूसँग मैले इन्टरेक्ट गर्ने, गफ गर्ने, कपडाहरू देखाउने, कपडाको प्रमोसन गर्ने, त्यो मेरो डिपार्टको कुरा हो। कति फाइदा भयो, कति घाटा भयो, त्यो अलिक पछि अलिक सक्सेस अहिले नै भन्न मिल्दैन नि त, हामीले भर्खर 3-4 दिन हुँदैछ। अब एक वर्ष पछाडि तपाईँ सोध्नुहुन्छ भने चाहिँ म पुरै भन्न सक्छु।
तपाईँले सामान ल्याउन पर्दैन, केही पनि गर्न परेन, यहाँ आउने बस्ने मात्र।
हजुर, त्यो त अब सोध्नुहुन्छ, मैले जस्ट मैले अप्रुभ गर्नु पऱ्यो।
ए भनेपछि तपाईँसँग फोटो खिच्ने, अनि तपाईँले समय चाहिँ कसरी मिलाउनु, किनभने तपाईँको रेकर्डिङ हुन्छ,
समय अहिले रेकर्डिङ, अहिले अफ सिजन छ, महोत्सवहरूको, बर्खा छ, पानी पर्छ, गर्मी छ, अनि अफ सिजन भएको बेला त्यही मौका पारेर मैले खोलेको हो। अनि गीत रेकर्डिङ चाहिँ अहिले मैले 1-2 दिन गरेको छैन, बिचबिचमा बेलुका बिहान जाँदै गरिरहेको छु, त्यस्तो धेरै रेकर्डिङ गरेको छैन। तिजको गीतहरू पनि अब गाइरहेको छु मैले गाउन चाहिँ, अब समय त परेपछि म्यानेज भइहाल्छ, त्यही नै हो।
टाइम दिन नसकेको भनौँ न, अब तपाईँले सोच्नु भयो होला नि, अब मैले फेरि यहाँ पसलमा टाइम दिन सकिनँ भने फेरि यस्तै व्यापार नहुने हो कि भन्ने त्यो लागेको छ कि छैन एलिना?
होइन, मैले भन्दा पनि मेरो स्टाफहरू यत्रो 8-9 जना हुनुहुन्छ, मैले त सिर्फ आफ्नो नाम चिनाउने हो। मैले खोलेको छु भने सधैँभरि म पसलमा त बस्न सक्दिनँ पनि, तर म खाली हुने बित्तिकै चाहिँ पसलमै बस्छु। मेरो फ्यानहरूलाई, मलाई माया गर्ने मान्छेहरूलाई भेट्नको लागि म सधैँ रेडी नै हुन्छु, मलाई त्यसमा केही दुख मन छैन।
ए एलिना खोइ भनेर फेरि खोज्ला नि यहाँ, रमणी भाइ एलिना भनेर फेरि खोज्न आउला।
होइन, म आउने दिन त मैले इन्फर्म गरिरहेको हुन्छु मेरो पेजमा, ल म हुन्छु आउनुहोस् है यति बजे पछाडि भनेर। नआउने दिन म नै चाहिँदैन, आइरहनु भयो हुन्छ त्यसै। म यहाँ रमणीको अगाडि आएर फोटो खिच्नु भनेको मसँग फोटो खिच्नु जस्तै हो क्या, त्यही भएर धेरैजना आएर म नहुँदा पनि रमणीको अगाडि फोटो खिचेर जानुहुन्छ।
अन्तिममा एलिनाजीलाई एउटा क्वेसन गर्छु मैले। तपाईँ पनि कलाकार होइन, अब सामाजिक सञ्जालमा भर्खरै अशोक दर्जीको एउटा निकै अर्कै भिडियो आइरहेको कि त्यसको बारेमा तपाईँले हेर्नुभयो, तपाईँ अलिकति सामाजिक सञ्जालमा बोल्ने भएको कुराले चाहिँ मैले सोधेँ है, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, म सामाजिक सञ्जालमा बोल्यो भने जहिले पनि कुनै पक्षको कुरा सुनेर मात्रै बोल्छु, मैले मिडियामा हेरेको भरमा चाहिँ म बोल्दिनँ होइन। मैले भर्खर अब त्यो भाइको भिडियो हेरेँ, त्यो भाइलाई कल गर्न खोजेको, त्यो सम्पर्कमा आउनु भएको छैन। भाइसँगै कुरा गरेर भाइलाई अन्याय भयो भने बोल्ने हो। अनि अर्को कुरा चाहिँ म हर केसमा सबै कुरामा बोल्नै पर्छ भन्ने पनि छैन। तपाईँहरू यत्रो मिडिया, अशोक भाइ भनेको यत्रो सोसियल मिडियामा एकदम भाइरल भाइ हो, उहाँको लागि हजारौँ आवाजहरू उठिरहेछ। मैले मेन भनेको निमुखा जो बोल्न सक्दैन, जसको आवाज चाहिँ आउनै पर्छ भन्ने आइरहेको छैन, भन्ने जस्तो भइरहेको छैन, उहाँको लागि मैले बोल्ने हो। भाइको लागि हजारौँजनाले बोल्दै हुनुहुन्छ। भोलि भाइले साँच्चै अन्यायमा पर्नुभयो भने ल अनसनै बस्नु पऱ्यो एलिना तैँले भन्नुभयो भने म त्यो पनि रेडी छु, किनभने कोही पनि अन्यायमा पर्नु हुँदैन। अशोक भाइ मात्रै होइन, कुनै नर्मल मान्छे पनि मेरो अगाडि अन्यायमा छ भने त्यो मान्छेले न्याय पाउनुपर्छ भन्ने मान्छे हो। तर त्यो भाइलाई जुन व्यवहार गर्नुभएको छ त्यो एकदमै नराम्रो हो। उसलाई जिन्दगीभर ट्रमा हुने कुरा त्यहाँ गरिएको छ, उसको बेइज्जत गरिएको छ, उसलाई कुटपिट गरिएको छ। उसले केही गल्ती गर्यो भने उसलाई कानुनमा लग्नुपर्ने हो, उसलाई त्यही हिसाबले सजाय दिनुपर्ने हो। गल्ती गरेकै थियो भने, थिएन भने त झन् त्यो पुरै क्राइमै भइहाल्यो। यदि गल्ती गरेकै थियो भने पनि त्यस्तो त्यो लेभलमा त्यसरी बेइज्जत गर्न चाहिँ मिल्दैन होइन। त्यही भएर त्यो चाहिँ अब मैले बुझ्नु पऱ्यो के रहेछ त, अब गल्ती कस्तो थियो के थियो त्यो पनि मैले बुझ्न पऱ्यो होइन। अहिले मैले बुझिसकेको छैन, तर कुनै दिन अशोक भाइलाई एलिना दिदीको सहयोग चाहियो भने चाहिँ म जहिले रेडी छु।
अभिभावक विहीन भइसकेपछि चाहिँ सबै सडकमा आउँदा रहेछन् भन्ने कुराहरू आउँछ।
त्यस्तो अभिभावकविहीन भन्न मिल्दैन, जसको आमा बुवा जिउँदो हुन्छ उहाँहरूलाई अभिभावकविहीन भन्न मिल्दैन, त्यो चाहिँ एकदम गलत हो। छोराछोरीलाई केही हुनुमा अभिभावकको केही पनि दोष हुँदैन, त्यो आफ्नोमै दोष हुन्छ। म बिग्रेँ भने मेरो बुवा आमाको दोष हुँदैन नि त। कुन चाहिँ बुवा आमाले आफ्नो छोराछोरीलाई बिगार्छन् त? कसैले पनि बिगार्दैनन्। र जसको आमा बुवा जिउँदो हुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले अभिभावकविहीन चाहिँ नभन्नु।
टङ्कजीसँग हुँदासम्म चाहिँ राम्रो थियो भन्ने
उहाँ पनि अभिभावक हो। अब त्यो कुरा त्यहाँ नजोडौँ न, के थाहा बाटो दाइसँग हुँदाखेरि पनि यो एक्सिडेन्ट हुन सक्थ्यो नि त, जे पनि हुन सक्थ्यो। अब त्यो कुरालाई त्यहाँ नजोड्दै ठिक हुन्छ। मेन भनेको हामीले घटना पत्ता लगाउनु पऱ्यो, त्यो मलाई थाहा छैन, त्यही नै हो।
हुन्छ।
मैले अशोक दर्जीसँग भर्खरै कुरा गरेको थिएँ कि अशोक दर्जी भाइले चाहिँ के भन्नु, दाजु तिनी त्यो जसले मलाई कुटपिट गरेको छन् उनीहरूले आफैले चोरी गरेको, त्यो चोरी चाहिँ म माथि हाल्न खोजेको भनेर भनेको अशोक दर्जीले, त्यही भएर तपाईँलाई सोधे आयो, मैले अलिकति उहाँ कुरा भएर सोधे आयो।
होइन, मैले कुरा गरेको छुइनँ नि त, मैले पनि कुरा गर्नु पऱ्यो नि त। अब त्यो त कानुनमा जान्छ नि त, यत्रो भाइरल भइसकेको कुरा छ, कानुनमा जान्छ, कानुनले के भन्छ। कहिलेकाहीँ यस्तो हुन्छ, अब अशोक भाइले त्यस्तो भन्नुभयो होइन, अब त्यो कानुनबाट बाहिर निस्केर उसलाई कानुनले पनि सहयोग गरेन, ऊ एकदमै गाह्रो भयो भने त्यतिखेर अहिले उसको साथमा हजारौँ, 3 करोड नेपालीमा 1 लाखभन्दा बेसी मान्छे उहाँको साथमा छ, उहाँको आवाज उठाइरहेछ नि त।
हजुर पनि साथमा हुनुहुन्छ फेरि?
म साथमै छु। यदि भाइलाई अन्याय परेको भने गलतलाई चाहिँ म कहिले साथ दिन्न, चाहे त्यो अशोक भाइ होस्, चाहे त्यो मेरै विकास भाइ होस्, चाहे मेरो बाउ होस्, गलत गरेको छ भने चाहिँ म कहिले पनि साथमा दिन्न। गलत गरेको छैन भने चाहिँ अशोक भाइ होइन, एउटा नर्मल मान्छे मेरो अगाडि आउँछ भने पनि म साथमा छु। त्यही नै हो। Thank you. के भन्नुभयो बाइकमा?
ए तिमी पनि आऊ अरे क्या कहिले दिन उसको फराउमा भनेर।
ए।
हुन्छ, thank you.